साथीहरू, यो निकम्बाले अथवा यो 50 भन्दा बढी ज्यान्जीको हत्याराले 10 वर्ष अगाडि पनि चुनावमा होमिँदाखेरि यही एजेन्डा सुनाएर अथवा यही भिजन लिएर चाहिँ जनताको दिमागमा एक प्रकारको झुटा कुराहरू अथवा झुटा झुटा एजेन्डाहरू जनतामाझ ल्याएर जनतालाई सुनाएर जनताका आँखामा छारो हालेर चाहिँ यसले चुनाव जित्दै आयो र हामी जनताहरूले पनि यो निकम्मालाई नै भोट दिँदै आयौँ। र पछि जितेर जाँदा जब कुर्सीमा पुग्छ तब यसको विरुद्ध कसैले कुनै पनि क्वेसन गर्दा या त कुनै पनि यसको विरुद्ध बोल्दा चाहिँ यसले जनताका आवाजै बन्द गर्ने काम गर्छ। फेरि पनि यसले त्यही 10 वर्ष अगाडिका एजेन्डा र त्यही भिजन बोकेर आएको छ यो निकम्माले। एकैछिन यो निकम्माको यो भिडियो हेर्नु त, एकैछिन यो भिडियो हेर्नुहोस्।
यो चुनावपछि फेरि बहुमत ल्याएर म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु। यो रेकर्डमा रहोस्।
पक्कै पनि यो रेकर्डमा छ।
रेकर्डमा रहोस्। यो अहिले पनि बजाउनु होला। प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र भनेको छु मैले, दिनै पछि बजाए पनि हुन्छ सम्झनाको लागि। फेरि ग्यास।
यो चुनाव अगाडिको चिप्लो र चिल्लो घोषणा मात्र
होइन, होइन, म कहिले त्यसो गर्दिनँ।
साथीहरू हेर्नुभयो भिडियो, थुक्क साला होइन, यत्रो 10 वर्षदेखि नै त्यही घर घरमा ग्यास हालिदिन्छु, देशमा पानी जहाज ल्याउँछु होइन, पूर्व पश्चिम रेल मार्ग जोड्छु होइन, प्रत्येक जनतालाई धनी बनाइदिन्छु भनेर यस्ता झुटा आश्वासन देखाएर झुटा एजेन्डा बोकेर चाहिँ जनताको जहिले पनि जनताको भोट लुट्दै आयो, जो जनताको भोट लिँदै आयो र अझ फेरि पनि यही एजेन्डा बोकेर चाहिँ यो आएको छ। विशेष विशेष झापाली जनताहरूले सचेत हुन जरुरी छ, किनभने तपाईहरुको यत्रो 10 वर्षदेखि नै आँखामा छारो हाल्दै आएको छ। यो तपाईहरुले 10 वर्षदेखि नै जिताउँदै आउनु भएको छ यसका झुटा एजेन्डा सुनाएर। यसलाई त जिताएर तपाईहरुले प्रधानमन्त्री त बनाएकै हो त, खै त तपाईहरुको घर घरमा ग्यास, खै कहाँ आयो पानी जहाज नेपालमा, खै कहाँ जोड्यो पूर्व पश्चिम राजमार्गमा रेल। म झापा जिल्लाका सम्पूर्ण सर्वसाधारण जनताहरूलाई भन्न चाहन्छु, म त्यहाँका बासिन्दाहरूलाई भन्न चाहन्छु, म त्यहाँका समाजसेवी बुद्धिजीवीहरूलाई भन्न चाहन्छु, तपाईहरुले अझै पनि यो हत्याराका, यो निकम्माका होइन, यो लाजै नभएको नगचराका एजेन्डाहरू सुनेर चाहिँ यसलाई भोट दिने काम नगरिदिनु होला, यसलाई देश लुट्न नपठाइदिनु होला, यसलाई तपाई हाम्रा मुख बन्द गर्न नपठाइदिनु होला। म बिन्ती गर्न चाहन्छु। फेरि भन्न सकिँदैन, यो जितेर आउँदा देशमा पहिलेको जस्तो घटना घट्न सक्दैन भन्न सकिँदैन, किनकि यो निकम्माले जनता विपरीत हित काम गर्छ, तपाई हामीले देख्दै आएका छौँ। अझै पनि यसका एजेन्डा भिजनहरू सुनेर तपाईहरुले यदि यसलाई भोट दिनुहुन्छ भने तपाईहरु साँच्चै देशको विकास विरोधी नै हुनुहुन्छ। त्यसैले सम्पूर्ण झापाली जनताहरूलाई म यही भन्न चाहन्छु, तपाईहरुको क्षेत्रमा चाहिँ हाम्रो भावी प्रधानमन्त्री बालेन शाह आइसक्नु भएको छ। तपाई मान्नुहोस्, रासोपाले यसपालि सम्पूर्ण नेपालीको सपना पुरा गर्नेछ होइन, ज्यानजीका मागहरू पुरा गर्नेछ, सर्वसाधारणका मागहरू पुरा गर्नेछ होइन। रवि लामिछानेले जनताका हरेक दुख सुख बुझेको व्यक्ति हो, रवि लामिछाने दुख सुख गरेरै आएको व्यक्ति हो। तपाईहरु प्लिज र एकचोटि रासोपालाई विश्वास गर्नुहोस्। यो एमाले, माओवादी, काङ्ग्रेसलाई भोट दिएर यो देशमा केही पनि हुनेवाला छैन, सिर्फ देश रित्तिने मात्रै हो होइन, युवाहरू मात्रै बाहिर जानेछन्, देशमा केही पनि विकासका गतिविधि हुनेवाला छैन। देशमा हत्या, हिंसा, त्यही गुन्डागर्दी, बलात्कारी, भ्रष्टाचारी बाहेक अरू देशमा केही पनि हुनेवाला छैन। यो एमाले, माओवादी, काङ्ग्रेसलाई चाहिँ बाइकट गरिदिनु होला। म सम्पूर्ण नेपालीहरूलाई यही भन्न चाहन्छु, यो एमाले, माओवादी, काङ्ग्रेसलाई जति सक्दो चाँडो बाइकट गरेर चाहिँ रासोपालाई बहुमत दिएर चाहिँ सम्पूर्ण नेपाली समृद्धि हुन आवश्यक छ र देश विकासतिर लम्काउन आवश्यक छ भन्दै आजको लागि बिदा हुन्छु। जय देश, जय रवि।